I I I I I I I I I I.
क्या बोल रहा है?
उबला हुआ अंडा मांग रहा है।
हाम्रो सन्डेबाट, हाम्रो रवि भन्न आइतबारबाट सन्डे बनाएको, हाम्रो मुन भनेको के अरे सोमबार भनेको सोम भनेको मुन, मुनबाट सोमबार बनाएको। हाम्रै 365 दिनबाट चोरेर 365 दिन बनाएको। हाम्रो एकलाई वान गरेर वान बनाएको, हाम्रो दुईलाई गरेर दुई बनाएको, हाम्रो चारलाई गरेर चार बनाएको।
Are you comedy me?
यो देश बन्न चाहिँ 6 महिना वेस्ट फालिदिने सर, 5 दिनमा म बनाइदिन्छु सर यार। कारवाही पनि गरिसक्यो सर, गाह्रै छैन नि सर, के गाह्रो छ आजैको दिनमा?
त्यति सजिलो छ तपाईँले भने जस्तै?
ल तिनवटालाई पक्रापुर जारी गर्न के गाह्रो छ?
अहिलेको।
बालेन शाहलाई म प्रधानमन्त्री प्रत्यक्ष कार्यकारी बनाउन तयार थिएँ, छु पनि अहिले पनि, तर लायक भएर आउनु पर्यो नि त। ऊभन्दा खतरा मै छु जस्तो लाग्छ म साइडमा बस्दाखेरि भने म कसरी मान्नु त होला?
I got broads in Atlanta. Just to lean the family.
के चाहियो तपाईँलाई? एजेन्डा भनौँ, यो चावडा भने होइन होइन, त्यही कुरा पुरा गर्छु नि त मैले।
त्यो त जेनजी पुस्ताले बोकेको एजेन्डा हो।
मलाई किन नयाँ एजेन्डा चाहियो?
अनि तपाईँको कुरा किन सुन्ने सर? खालि जेनजी पुस्ताको कुरा सुनिरहेको छ त।
होइन, जेनजी पुस्ताको कुरा म बोलिरहेको छु नि त, आन्दोलन त मैले लिड गरिरहेको छु नि त, अहिले तत्काल लिड त गरेँ होइन।
लिड त गरे होइन।
हामीले हरेक बोटमा पैसा छ, हरेक पातमा पैसा छ भनेको थियौँ नि त। यो जङ्गल हेर्नु न, यो फाटलहरू हेर्नु न, यहाँको हरेक पातहरूमा जडीबुटी छ कि त्यो पनि के न के रेस्पोन्सिबिलिटी मलाई थाहा भएन। अरू जति पनि पातहरू छन् नि, 1 रुपियाँमा हामीले पात किन्छौँ कि। नेपालको साल मात्र अहिले हामीले सदुपयोग गऱ्यो भने प्रत्येक नेपाली आजकै दिनमा 1-1 करोड बाँड्न पुग्छ कि 1 करोड 20 लाख बाँड्न पुग्छ।
1 करोड 20 लाख बाँड्न पुग्छ कि।
हामीले चाहने हो भने म यो एम्बेसी पनि लहरिदिन पनि सक्छु कि साँच्ची भन्नु पर्दाखेरि होइन, सकिन्छ कि होइन। मलाई आत्मविश्वास चाहिँ छ कि यति कुराहरू कि आत्मविश्वास चाहिँ छ
एम्बेसीलाई भगाउने भन्नुभयो?
होइन। सोमालियामा आजभन्दा 20 वर्ष अगाडि भगाएको हो कि होइन? भगाएको हो नि त एम्बेसीलाई। एम्बेसीमा बम नि फालेको इतिहास छ नि त।
Are you comedy me?
मलाई जतिखेर पनि दिमागमा चाहिँ बाँच्ने मन नलाग्ने कि मर्नु मात्र मन लाग्ने कि होइन।
त्यो सबै देखेर।
अनि सर यो सबै सोच दिमागमा त्यही मात्र कुरा आउने कि दाइले बोलाएको जस्तो फिल हुने, आइज त पृथ्वीमा सबै गरिसकिस्, रमाइलो गरिसकिस्, के काम आइज मर भने जस्तो फिल हुने, पेन देख्यो भने झुन्डिम जस्तो फिल हुने, बाइक चलाइरहेको छु उता ट्रक आइरहेको छ ल ठोकिदिउँ जस्तो फिल हुने। यो बालेन शाह भन्ने छ नि मान्छे मेरै साथी हो है, यति खतम यति खतम यति खतम, काठमाडौँ त भड्कालमा हाल्यो हाल्यो, देशै भड्कालमा हाल्ला जस्तो भइसक्यो कि यसले। सुमन साइमीले भाइ त्यो मान्छे ठिक छैन, न सपोर्ट नगर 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 हजारजनाले भन्थे, होइन दाइ चण्डाल भन्दा चोरै ठिक भनेर ल्याएर राखेको। तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि,
तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि।
क्या बात कर रहे हैं? तपाईँलाई यस्तो सजिलो छ कि नेपाल त डाँडै डाँडाको देश छ। अब त उड्ने जमाना आयो नि सर, फ्लाइङ कारको जमाना आयो नि त, हामीले त्यो सोच्नु पर्यो नि त। तपाईँ हाम्रो पुस्ताले त त्यो सोच्नु पर्यो नि त होइन र? एउटा डाँडामा टक्क काट्दिने, थोरै स्टेसन बनाउने, त्यहाँबाट उड्ने, फेरि 10वटा डाँडा पारी जाने, फेरि उड्ने जेनेरेसन। हामी त फ्लाइङ जेनेरेसन होइन र सर?